के भयो भने अब WHO कै अनुसार अब चीनबाट जुन फैलियो यो कोरोना भाइरस, नोभल 2019 कोरोना भाइरस, यो चाहिँ नि अहिले संसारभरि फैलियो र संसारभरि फैलिने क्रममा उसो भने के छ भने जुन देशमा अलिकति हेल्थ सिस्टमहरू कमजोर छ, जहाँ चाहिँ नि अब व्यवस्था स्वास्थ्य सेवाको व्यवस्था त्यति राम्रो छैन, त्यहाँ चाहिँ नि यसले भयावह अवस्था हुनसक्छ, मान्छेको धेरैको ज्यान जान सक्छ। त्यसकारण यो अब इमर्जेन्सी भयो भनेर उसले घोषणा गर्यो। उसको तिनवटा बैठक बसेको थियो। पहिला 22 जनवरीमा बस्यो, 23मा बस्यो। त्यो बेला उनीहरूले ग्लोबल इमर्जेन्सी घोषणा गर्नुपर्ने अवस्था छैन भनेको थियो। तर जुन द्रुत गतिमा रोगहरू फैलियो यो चाहिँ नि भयावहकै अवस्था भएको हुनाले उसले चाहिँ नि अरू गरिब देशहरू जहाँ चाहिँ नि हेल्थ सिस्टमहरू राम्रो छैन त्यहाँलाई अलिकति खतरा हुनसक्छ भनेर उसले यो public health emergency of international concern भन्छ, त्यो चाहिँ नि घोषणा गर्यो। इमर्जेन्सी घोषणा गर्ने भनेको एलर्टनेस हो, होइन? सबैलाई अब हामी एलर्ट राख्यो। एक दुई कुरामा अब स्वास्थ्य मन्त्रालय लगायत अरू मन्त्रालय पनि सक्रिय हुनुपर्छ, यसलाई नियन्त्रण नियमन गर्नुको लागि सबै जागरुक हुनुपर्छ भन्ने नै हो यसको पहिलो सन्देश। दोस्रो सन्देशमा अब यसमा केही गरिब देशहरू जहाँ कुनै स्रोतहरू छैन त्यसको लागि केही फन्डका कुराहरू छ। त्यसकारण अब यसमा दाताहरू पनि एक्टिभ भएका छन् र आवश्यकता अनुसार कुनै पनि देशले सहयोगहरू लिन दिन पनि सक्छ। र मुख्य कुरा के हो भने अब अवस्था गम्भीर छ, तपाईँ सचेत हुनुहोस् भनेर नै हो ग्लोबल इमर्जेन्सी घोषणा गर्नु भनेको। अब यसलाई सचेत गराइएको हो र हाम्रो काम कारबाहीहरू अलिक गम्भीर तरिकाले अगाडि जानुपर्छ। नेपाललाई कुनै पनि सहयोगको अहिले हामीले आवश्यकता महसुस पनि गरेका छैनौँ, हामीले मागेका पनि छैनौँ, होइन? तर त्यहाँ एउटा वर्ल्ड ब्याङ्कको पनि एउटा पेन्डेमिक इमर्जेन्सी फन्ड छ, त्यो हामीले लिन सक्छौँ। त्यसको लागि कन्ट्रीले आफ्नो देशले पनि इमर्जेन्सी घोषणा गर्नुपर्छ। हामीले देशले घोषणा गरेको अवस्था होइन, यो ग्लोबल यो चाहिँ कन्सर्नको विषय छ भन्ने कुरा डब्लुएचओले घोषणा गरेको। त्यसकारण यो हरेक देशले पनि घोषणा गर्न सक्छ। जस्तो चाइनाले आफै घोषणा गर्यो, होइन, अथवा उत्तर कोरियाले घोषणा गर्यो, उसले सबै ट्राभलहरू आफै बन्द गर्यो, त्यस्तो अवस्थाहरू छ। तर हाम्रो देशले घोषणा गरेको अवस्था होइन। चाइनाको अवस्था के छ भन्ने कुरामा अब राजदूतज्यूले हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई अपडेट गर्नुभयो, अवस्था यस्तो यस्तो छ, हामीले यो यो गर्दैछौँ भन्ने कुरा उहाँले भन्नुभयो। सबै नेपालीहरू सुरक्षित रहेको र नेपाली विद्यार्थीहरूलाई आवश्यक सहयोग गरिरहेको कुरा उहाँले जानकारी गराउनुभयो। अनि हाम्रो स्वास्थ्य मन्त्रीजीले पनि त्यति भयो, त्यसको लागि संवेदना प्रकट गर्नुभयो र अब हामी पनि हाम्रो क्षेत्रबाट तयारी गरिरहेका छौँ सबै कुराहरू र यो बेला चाहिँ आवश्यक सहयोग गर्न हामी पनि तयार छौँ भन्ने कुरा स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो। स्वास्थ्य मन्त्रालयको काम के हो भने अब यो चाहिँ नि जति पनि विदेशबाट आउँछ अथवा सम्भाव्य क्षेत्र कहाँ रोग फैलिरहेछ त्यो क्षेत्रबाट आइरहेका मान्छेहरूलाई हामीले सम्भाव्य मान्छेहरूको स्क्रिनिङ गर्ने, होइन, सबैको जाँच पडताल गरेर यदि त्यस्तो शङ्का लाग्यो भने उहाँहरूलाई आइसोलेसनमा राख्ने, छुट्टै राख्ने र निगरानीमा राख्ने, 15 दिन जति उहाँहरूको निगरानीमा राख्नुपर्ने हुन्छ। तुरुन्त नेगेटिभ भयो भने त केही पनि छैन, त्यही दिन छोड्छौँ। पोजिटिभ भयो भने बस्नुपर्ने हुन्छ। त्यो एउटा कुरा भयो, त्यो हामीले एयरपोर्टमा सुरु गरिसकेका छौँ। र त्यसपछि अहिले चाइनाबाट आउने नाकाहरूमा खास गरी तातो पानी र यो रसुवा नाकामा हाम्रो हेल्थ डेस्क छ। त्यो हेल्थ डेस्कलाई सहयोग गर्नुको लागि उनीहरूले तालिम गर्नुको लागि त्यसो सम्भाव्य बिरामी आयो भने के गर्ने, कसरी थ्रोट स्वाबहरू लिने भन्नको लागि त्यहाँ डाक्टर, ल्याबको मान्छेहरू, डब्लुएचओको मान्छेहरू आज गइसक्नु भएको छ। त्यसपछि हाम्रो टुरिस्ट भएको एरियाहरूमा पोखरा, चितवन, लुम्बिनीमा हाम्रो हेल्थ डेस्क राखेका छौँ। त्यहाँ पनि अस्पताललाई तयारी अवस्थामा राखेका छौँ। अर्को के हो भने काठमाडौँको सबै अस्पतालहरूमा अहिलेकै सिनेरियोमा, होइन, अहिले त हाम्रो जम्मा एउटा पोजिटिभ आयो, 23 तारिकमा पोजिटिभ भन्ने थाहा पायौँ र जो पोजिटिभ हुनुभयो उहाँले अहिले ठिक भइसकेको छ र उहाँको वरिपरि कुनै पनि मान्छेलाई रोग सरेको छैन, कुनै पनि चिन्ह र लक्षण देखाएको छैन। त्यसकारण यहाँ नेपालमा अहिले सरेको छ, रोग छ भन्ने अवस्था छैन, हामी कहाँ केही पनि छैन। तर कहीँ लुकेर बसे पनि हुनसक्छ एक, दोस्रो कुरोमा फेरि आउनु पनि सक्छ। त्यसकारण यसको लागि निगरानी बढाउनुपर्छ। स्वास्थ्य मन्त्रालयले यसको निगरानी बढाइरहेछ, आउने सबै ठाउँहरूमा निगरानी गरिरहेछ। अस्पतालहरूलाई पनि के भनेको छ भने त्यस्तो शङ्कास्पद बिरामी छ भने तुरुन्त मन्त्रालयलाई जानकारी गराइदिनुहोस्, विभागलाई जानकारी गराइदिनुहोस्, अथवा यो चाहिँ इडिसिडी भन्छ त्यहाँ जानकारी गराइदिनुहोस्। र अहिलेको चाहिँ नि निदान हुने केन्द्र सबैको निःशुल्क हामीले निदान गर्दैछौँ, यो चाहिँ नि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइदिनुहोस् हामीले भनेको छौँ। राजदूत महामहिम लीलामणि पौडेलबाट हरेक दिन उहाँले रिपोर्टहरू पठाइदिइराख्नु भएको छ। यहाँ उहाँहरूले समन्वय गर्नुभएको छ। अहिले उहाँको लेटेस्ट जानकारी अनुसार सबै मान्छे त्यहाँ वुहान र वरिपरिका सहरहरूमा, नजिकका सहरहरूमा 177 जना विद्यार्थी भएको प्रतिवेदन प्राप्त भएको छ। तर के भयो भने अमेरिका, जापान, अस्ट्रेलियाले विद्यार्थीहरू लग्यो र इन्डियाले लग्ने भन्ने घोषणा गरेको छ। इन्डिया श्रीलङ्काले लैसकेका छैन, तर के हो थाहा छैन, लग्ने भन्ने हल्ला छ अरे त्यहाँ। त्यसपछि सबैले लग्न लागेपछि हामीलाई पनि अब नेपालमा लगे हुन्थ्यो भनेर उहाँहरूको माग छ भनेर राजदूतावासबाट हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरूले त्यो अहिले चाहिँ नि हामीले ल्याइदिए हुन्थ्यो भन्ने किसिमको कुराहरू आएको छ। तर यो सबै निर्णय नेपाल सरकारले गर्ने हो, स्वास्थ्य मन्त्रालयले निर्णय गर्ने होइन, होइन। स्वास्थ्य मन्त्रालयले त यहाँ आइसकेपछि स्वास्थ्य सम्बन्धी कुरामा सहजीकरण गर्ने हो। अब अहिले चाहिँ त्यहाँ विद्यार्थीहरू के छ कसो छ भन्ने त्यो हेर्ने जिम्मा एम्बेसीको भएको छ, परराष्ट्र मन्त्रालयले गर्ने हो। र अब अहिले नेपाल सरकारले जे निर्णय गर्छ त्यो अनुसार स्वास्थ्य मन्त्रालयले गर्छ। जहाँसम्म तपाईँको चासोको कुरा गर्नुभयो, उहाँहरूले हामीले लग्दै हुन्थ्यो, भित्र बस्नुपर्छ भन्ने छ। अब त्यो चाहिँ नि हुनसक्छ, त्यस्तो छ। अब म पनि 2003 मा सार्स एपिडेमिकको बेलामा चाइनामा थिएँ। 2 महिना हामी पनि बन्द कोठामा बस्या है, म नै बसेको त्यहाँ। त्यसकारण त्यहाँ अरू व्यवस्थाहरू छ, खानपिन गर्ने अरू सबै व्यवस्थाहरू छ। त्यहाँ के गरे हुन्छ भने गाडीहरू हिँड्छ, गाडी त हिँड्नु पर्यो, सामानहरू पुऱ्याउनु पर्यो, तर कुन कुन गाडी हेर्ने होइन, कुन कुनले सामान कहाँबाट पुऱ्याउने, सर्टेन मान्छेहरूको भेटघाट मात्रै भएको हुन्छ, अरू मान्छेसँग सम्पर्क गर्दैन। त्यो गाडी चलाउने मान्छेले आफ्नो परिवारमा गएर पनि बस्न नपाउने, त्यो बेला त्यस्तो थियो, किनभने त्यसले सङ्क्रमण उसले परिवारमा लग्छ। यसरी त्यसले व्यवस्थापन गरेको थियो। त्यसकारण अब उहाँहरूले हामीले यहाँ ल्याउनलाई ठुलो समस्या होइन। फेरि यहाँ ल्याएर पनि उहाँहरूलाई कन्टेनमेन्ट गर्नुपर्छ, 15 दिन उहाँहरूलाई छुट्टै राख्नुपर्ने अवस्थाहरू गर्नुपर्छ। अब त्यो अवस्था सायद अब महसुस भयो भने सरकारले गर्छ, त्यो नगर्ने कुरा भएन। तर अब अहिले समस्या के भने वुहान मात्रै भएन, अरू सहरमा पनि फैलिरहेछ होइन। जस्तो थ्यान्जिनमा फैलियो भनेको छ, अरू थुप्रै सहर 20वटा प्रोभिन्समा, त्यहाँ 31वटा प्रोभिन्समध्ये लगभग सबै प्रोभिन्सबाट रोगहरूको रिपोर्ट भयो होइन, 31वटा प्रोभिन्समा। त्यसमध्येमा पनि अब केही प्रति प्रोभिन्समा धेरै मान्छेहरू पनि मरिसके है, जस्तो 200 प्लस मान्छेहरू मरेको रिपोर्ट छ, त्यसमा अरू प्रोभिन्सबाट पनि मरेको छ, त्यहाँ पनि सरेको छ। त्यो भन्दाखेरि वुहानको 177लाई मात्रै ल्याउने भन्ने नहुन सक्छ है। भोलि त्यहाँ अरू विभिन्न सहरहरूमा मान्छेहरू बसेको छ, हजारौँको सङ्ख्यामा ल्याउनु पर्ने पनि अवस्था हुनसक्छ। त्यस कारण त्यसको लागि पनि सम्भाव्यता अध्ययनहरू यहाँ भइरहेछ। त्यस्तो अवस्था भयो भने कहाँ राख्ने, के गर्ने होइन, त्यो चाहिँ आइसोलेसन राख्ने ठाउँहरू के के हुनसक्छ, त्यो विषयको विषयमा यहाँ छलफल भइरहेछ। हिजो मात्रै पनि माननीय हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको अध्यक्षतामा गृह सचिव त आउनु भएन, निमित्त सचिव अर्को सहसचिव आउनुभएको थियो, रक्षा सचिव, अर्थ सचिव, प्रधानमन्त्री कार्यालयको सचिव, अनि यो हाम्रो यो पर्यटन सचिव लगायत नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक, भन्सार विभागको महानिर्देशक, अनि यो अध्यागमन विभागको महानिर्देशक लगायत सेनाको अस्पतालका बलाधिकृत रथीहरू सबैको उपस्थितिमा, स्वास्थ्य मन्त्रालयको उपस्थितिमा यिनी थुप्रै विषयहरूमा छलफल भएको छ। अब विभिन्न किसिमको समितिहरू बनेको छ, त्यसलाई अध्ययन गर्छ, आवश्यकता अनुसार हुन्छ।